एकदमै इनर्जेटिक हुनुहुन्छ भन्ने कुरा सबले भनिराख्नु भएको छ। जितु दाइले तीमाथि अघि भनिराख्नु भएको थियो। अब इन्डियाको डिरेक्टरले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँसँग सबैभन्दा मिलेको मेरो ट्युनिङ उहाँसँग हो होइन। यस्तो ट्युनिङ मिल्यो त्यो कहिले हामी नङ र मासु भन्छौँ नि, त्यस्तै भएको छ अहिले। काम भनेपछि खाना पनि नचाहिने, पानी पनि नचाहिने, सुत्न पनि नपर्ने टाइपको हुनुहुन्छ, म पनि त्यस्तै खालको छु कि।
हो।
सो त्यो ट्युनिङ दुईजना प्रड्युसर डिरेक्टर त्यही लेभलको भइसकेपछि चाहिँ माहौल यस्तो इन्ट्रेस्टिङ बन्दो रहेछ क्या। सो यस्तो यस्तो रफ्तारमा काम हुन्थ्यो क्या यो सेटमा। सो
के चिज चाहिँदो रहेछ हुन्छ नि 17 दिनमा 65जना एक्टर भनिराख्नु भएको थियो अघि होइन, कसरी सम्भव भयो, कसरी त्यो हुन्छ नि 65जना आउने जाने मेकअपदेखि लिएर कति?
हजुर हजुर हजुर, I think यस्तो हुनुपर्छ। जस्तै एउटा कुरा मैले जुन फिल गरेँ, सबैभन्दा मुभी मेकिङमा चाहिने भनेको क्ल्यारिटी हो क्या।
हो।
तपाईँको भिजन क्लियर हुनुपर्छ क्या। तपाईँ एक्टरको एनर्जी पनि ड्रेन भएन। अब एउटै डायलग मैले 8 चोटि बोल्नु पऱ्यो भने त म पनि इरिटेट हुन्छु होला सायद होइन, जस्तो लाग्यो मलाई चाहिँ।
भएन। हो। भनेपछि तपाईँहरूको रफ्तार र अहिलेको बालेन सरकारको रफ्तार चाहिँ मिले जस्तो छ।
मेरो जस्तो तपाईँलाई म एउटा बिगेस्ट कोइन्सिडेन्स भन्छु होइन। अब बालेन सरकारले जुन सबैजनाले जुन ओथ लिनुभयो नि 13 गते रामनवमीमा, मेरो फिल्म पनि रामनवमीबाट फ्लोरमा गएको के।
हो।
मिनिस्टर्स आउनु भएको छ, आज ओथ लिँदै हुनुहुन्छ, म पनि एउटा नयाँ निर्मात्री फ्लोरमा आउँदैछु, मैले पनि यही दिन यही गते यही बार यति नै समयतिर गर्छ, केही तहल्का त मैले पनि पिट्छु कि जस्तो मन मनै चाहिँ एउटा फिल चाहिँ भएको थियो आफूलाई।
हो।
यो चाहिँ म ढाँट्दिनँ। अरू पनि जति पनि क्याबिनेट मिनिस्टर हुनुहुन्छ यङ हुनुहुन्छ, प्रायः सबैजना थर्टिजमा हुनुहुन्छ।
हो।
सो which means उहाँहरूले कला, संस्कृति, म्युजिक यिनीहरूलाई पनि प्राथमिकता दिनुहुन्छ र बुझ्नुहुन्छ। पनि व्यक्तिको नितान्त धन सम्पत्ति हुनु भनेको पाप होइन कि, त्यसलाई नै एउटा पापको रूपमा लिन मिलेन। या अब त्यो सम्पत्ति भयो भन्दैमा ऊ नराम्रो मान्छे हुँदैन। अझ मलाई त एकदमै राम्रो के लाग्यो भने उहाँहरूले भर्खर क्याबिनेट लिँदै गर्दा चाहिँ हामीसँग यति यति सम्पत्ति छ है भनेर पहिला देखाउँदाखेरि चाहिँ एउटा क्ल्यारिटी हामीले पाउँछौँ कि जग्गा छ, यति सम्पत्ति छ भने त्यो हुनु पाप होइन नि त।
हो।
भोलि मेरो फिल्मले मानव 300 करोड कमाएर कमाइहाल्नुहोस् है भगवान् है, कमायो भने त भ्रष्टाचार गर्दैन, कसैले पनि गर्दैन,
भ्रष्टाचार अन्त्य हुन्छ।
हुन्छ। किन उहाँलाई चाहिँदै चाहिँदैन।
हो।
उहाँहरूको सुन देखेर मैले भएको छु 190 तोला, 200 तोला, 300 तोला, यस्तोहरूले भ्रष्टाचार गर्दैन। त्यो बुझ्नु पऱ्यो कि जहाँबाट आए पनि सरकारको पैसा होइन त्यो, त्यति भयो भने पुग्यो कि। जहाँबाट आए पनि भ्रष्टाचार गरेर देशलाई लुटेर आएको पैसा होइन त्यो। किन उहाँहरू सबैजना पहिलोपल्ट मन्त्रीमण्डलमा बस्नु भएको छ।
प्रियंकासँग चाहिँ कति छ होला अहिले भन्ने हुनसक्छ, कति छ?
सुन, म एकदम सुन प्रेमी होइन हजुर होइन, म भनिदिन्छु मलाई बरु जुत्ताहरू, ब्यागहरू, मेकअपहरू मनपर्छ। मलाई सुन पहिलादेखि नै एकदम पहेँलो लाग्ने के, कस्तो पहेँलो मलाई त सुहाउँदैन होला जस्तो लाग्थेँ म। तपाईँहरूले पनि याद गर्नु होला, कहिले पनि कुनै पनि इभेन्टमा ढकमक्क सुन लाएर म कहिले आउँदिनँ होइन।
हो।
मलाई बरु डायमन्ड चाहिँ मनपर्छ, डायमन्ड धेरै लाउँछु, सुनमा खासै इन्ट्रेस्ट।
www.majjakotv.com रमाइलो छ।
यहाँलाई धेरै धेरै बधाई छ, बवाल टिजर रिलिज गर्दै सक्नु।
Thank you, thank you so much, thank you
यो कसरी कहिले आएको सोच हो होइन, यस्तो बवाल तरिकाले निकाल्नु भएको छ आज होइन?
हजुर, thank you so much. So यो सोच, यो कन्सेप्ट चाहिँ मेरो दिमागमा धेरै अगाडि आएको कि लगभग जस्तो प्रमोदले भन्यो रामायणको बेलामा मैले उसलाई भनेको थिएँ मसँग एउटा स्टोरी छ, सिमरनलाई मैले बेली फ्रम मेगुलीको बेलामा भनेको थिएँ।
हो। हो।
सो यो स्टोरी चाहिँ मेरो दिमागमा धेरै अगाडिदेखि र इभन एउटा पोटेन्सियल कास्टिङ पनि, यसमा चाहिँ म यो मान्छेलाई राख्छु, यो मान्छेलाई राख्छु भन्ने।
हो।
सो मैले चाहिँ आफ्नै दिमागमा अन्दरुनी तरिकाले स्क्रिप्टमा, डायलग्समा धेरै अगाडिदेखि बसिरहेको थिएँ आफै आफै होइन।
हो।
र म आउँछु मार्केटमा एउटा फिल्म लिएर आउँछु भन्ने सोच बन्दा बन्दै बन्दै ठ्याक्क शुभेन्दुजीसँग जब मेरो भेट भयो, उहाँसँग त्यो एउटा कोही कोही मान्छेसँग एकदम इन्स्टेन्ट ट्युनिङ हुन्छ क्या, जसको लागि तपाईँलाई धेरै समय पनि चाहिँदैन होइन, एकचोटि काम हेरौँ न त, 2-3 वर्ष कुरौँ न त जस्तो पनि हुँदैन क्या।
हो। हो।
कोही कोहीसँग त्यो फ्याट्टै त्यो कनेक्सन मिलेको जस्तो, वायर मिलेको जस्तो के।
हो।
सो त्यो फिल भयो शुभेन्दुजीसँग चाहिँ। आइएम जितबहादुर भन्दा अगाडिदेखि उहाँसँग मेरो कुराकानी भइरहेको थियो अर्को एउटा प्रोजेक्टको लागि, जुनको बारेमा मेबी बिस्तारै यहाँले जानकारी पाउनुहुन्छ, त्यो अर्को प्रोजेक्ट हो। तर त्यो क्रममा मैले उहाँलाई स्टोरी सेयर गरेँ, उहाँको काम गर्ने तरिका मन पर्यो। अनि एउटा स्टोरी छ मसँग यस्तो, तर मलाई एकदमै बबाल प्रेजेन्टेसन चाहिँ एकदमै साउथ टाइपको अलिकति ग्लोबल सिनेमा बनाउन मन छ मलाई, नेपालमा मात्रै रिजनल नबसेर बाहिर पनि डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा मैले डबिङ गरेर रिलिज गर्न मन छ मलाई भनेर एउटा कथा सुनाएपछि उहाँले के भन्नुभयो भने हो डेफिनेटली यो नेपाली परिवेशमा यो कथालाई बनाउँछौँ, तर एउटा ग्लोबल अप्रोचको साथमा बनाऊँ भने क्या मैले, ताकि बाहिर पनि यसको अपिल राम्रो होस् भनेर।
हो।
सो त्यो ट्युनिङ गर्दै जाँदाखेरि मैले उहाँलाई स्टोरी सुनाएँ, उहाँलाई पनि इन्स्टेन्टली एकदमै मन पऱ्यो। अनि त्यहाँबाट त फुल रफ्तारको साथमा, किनभने आइडिया कन्सेप्ट अलरेडी थियो नि त, त्यसलाई ढाल्न मात्रै बाँकी थियो, एउटा कसरी खिच्ने, के खिच्ने, कुन कत्रो स्केलको बनाउने, गाउँको कथा बनाउने कि सहरको कथा बनाउने, त्यो सबै गर्दा गर्दै हामी लगभग छिटै रेडी भइहाल्यौँ अनि त्यहाँबाट हामी रफ्तारको साथमा फ्लोरमा गइहाल्यौँ।
हो। अलिकति अफ ट्र्याक हो नि त नेपालीमा चलिरहेको त, कि कमेडी कि पारिवारिक कि लभ स्टोरी भन्छ नि त।
हजुर हजुर हजुर,
तपाईँले चाहिँ ड्याङ हुन्छ नि अर्कै टाइपले आउनुभयो, Suspense thriller.
अलि सस्पेन्स थ्रिलर। मेरो मुभी चाहिँ completely suspense thriller, crime thriller, murder मिस्ट्रीसँग related हो होइन।
हो
र हामीले युनिभर्सली पनि हेऱ्यौँ भने यस्तो मुभिजहरूको मार्केट एकदम राम्रो छ कि वर्ल्ड वाइड चाहिँ मान्छेहरूलाई त्यो एकदम आफ्नो सिटमा बसेर अब के होला, अब के होला, अब के हुन्छ टाइपको, यसलाई ब्लेम हुन्छ कि यसलाई ब्लेम हुन्छ।
हो हो
त्यसैले I think there are so many movies like तपाईँले बलिउडमा हेर्नुभयो भने अन्धाधुनदेखि दृश्यमको सिरिजदेखि कहानी हेर्नु, राजी हेर्नु, यो सबै त्यो फ्लेभरको मुभिजहरू हो नि त।
हो हो
सो मलाई चाहिँ यो फ्लेभरको मुभी एकदमै मनपर्ने र यो फ्लेभरलाई तपाईँले अलिकति ग्लोबल टच दिन सक्नुभयो भने चाहिँ मैले भोलि यसलाई हिन्दीमा डब गरे पनि, बङ्गालीमा डब गरे पनि, अरू पनि डिफ्रेन्ट मलाई अपर्च्युनिटिज आयो, मानौँ मैले बङ्गलामा गर्न सकेँ, अरू देशमा गर्न सकेँ भने चाहिँ जहाँ पनि अपिल हुने स्टोरी चाहिँ हो कि यो जुन स्टोरी मैले टिपेको छु।
हो
सो अलिक डिफ्रेन्ट नै केही गरौँ भन्ने सोचले पनि मैले यो जनर चाहिँ पक्रेर काम गरेको।
तपाईँको हुन्छ नि एकदमै इनर्जेटिक हुनुहुन्छ भन्ने कुरा सबले भनिराख्नु भएको छ, जितु दाले तीमाथि अघि भनिराख्नु भएको थियो। अब इन्डियाको डिरेक्टरले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँसँग सबैभन्दा मिलेको मेरो ट्युनिङ उहाँसँग हो होइन। यस्तो ट्युनिङ मिल्यो त्यो कहिले हामी नङ र मासु भन्छौँ नि, त्यस्तै भएको छ अहिले उहाँ र म।
हो
त्यो चाहिँ किन भन्दा उहाँको काम गर्ने स्टाइल, शैली र उहाँले जसरी काम भनेपछि खाना पनि नचाहिने, पानी पनि नचाहिने, सुत्न पनि नपर्ने टाइपको हुनुहुन्छ, म पनि त्यस्तै खालको छु कि।
हो
सो त्यो ट्युनिङ दुईजना प्रड्युसर डिरेक्टर त्यही लेभलको भइसकेपछि चाहिँ माहौल यस्तो इन्ट्रेस्टिङ बन्दो रहेछ क्या। अब त्यो भन्दैमा कसैलाई ए दल्लाएर पेलाएर काम गरेको होइन, सिस्टमेटिक, लन्च ब्रेकमा लन्च ब्रेक, डिनरमा डिनर, ब्रेकफास्टमा ब्रेकफास्ट, राति 12-1 बजे प्याकअप भएको छ भने ठिक छ 8-9 बजे क्यामेरा ओपन हुन्थ्यो।
हो हो
हाम्रो प्रायः जस्तो क्यामेरा त 11-12 बजे नै ओपन हुन्थ्यो, किन हाम्रो नाइट धेरै थियो कि, म्याक्सिमम् सिक्वेन्सहरू नाइटको थियो होइन। सो त्यसले गर्दा यस्तो त्यो अपबिट सेट थियो क्या यो। अनि 1-2 दिनमा त अरू टेक्निसियन टिमदेखि अरू कलाकारदेखि सबैजना भिजिहाल्यो क्या त्यो टिममा।
हो
सो यस्तो यस्तो रफ्तारमा काम हुन्थ्यो क्या यो सेटमा। सो प्रायः हामीलाई चाहिँ फिल हुने भने अब कहिलेकाहीँ सेटमा बस्यो दिनभरि बसेर एउटा सिन पनि खिचिँदैन होइन।
हो
अब कहिलेकाहीँ हामीलाई तपाईँको स्केड्युल 5 दिनको छ भन्छ, त्यो 15 दिनमा पनि सकिँदैन, हामीले भोगिरहेको कुरा हो नि त यो।
हो
सो हामीले सुरुमा खास 20 दिनमा पनि गाह्रै होला, तर सक्छ 20 दिनमा भनेको। तर यस्तो मैले भने नि हरेक चिज मान्छेले मात्र होइन कि नेचरले पनि हरेक चिजले यसरी साथ दिदियो हामीलाई कि हामीले 20 दिन टार्गेट राखेको मुभी पनि 17 दिनमा नै सकियो कि।
हो के चाहिँदो रहेछ, के हुन्छ नि, के चिज चाहिँदो रहेछ हुन्छ नि 17 दिनमा ए 65जना एक्टर भनिराख्नु भएको थियो अघि होइन, कसरी सम्भव भयो, कसरी त्यो हुन्छ नि 65जना आउने जाने मेकअपदेखि लिएर कति?
हजुर हजुर हजुर, I think यस्तो हुनुपर्छ। जस्तै एउटा कुरा मैले जुन फिल गरेँ सबैभन्दा मुभी मेकिङमा चाहिने भनेको क्ल्यारिटी हो कि तपाईँको भिजन क्लियर हुनुपर्छ क्या, तपाईँ के खिच्दै हुनुहुन्छ।
हो हो
सपोज हामी एउटा सिन छायाङ्कन गर्दैछौँ भने म कति धेरै सेटमा के देख्छु भने त्यही सिन यताबाट पनि खिच्याएको छ, यताबाट पनि खिच्याएको छ, क्लोज पनि सबै डायलग खिच्याएको छ, मिड पनि सबै खिच्याएको छ, टु सर्ट पनि सबै खिच्याएको छ। र कहिलेकाहीँ मलाई फिल हुन्थ्यो भने ए अब भोलि एडिटमा के राख्ने थाहा नभएर होला सायद, क्लोज पनि बस्न सक्छ, वाइड पनि बस्न सक्छ, जे पनि बस्न सक्छ भनेपछि तपाईँलाई एउटै सिन छायाङ्कन गर्न लगभग आधा दिन लाग्यो नि त।
हो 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 हो
सो तपाईँलाई त्यो एउटा क्ल्यारिटी भयो, तपाईँसँग एउटा स्टोरी बोर्ड भयो चाहिँ ल म यो सिन चाहिँ म यसरी देखिरहेको छु है, ओपनिङ वाइडमा हुन्छ र मानव बिचमा ड्रोन आउँछ, त्यहाँबाट close close OS OS scene सक्यो भने त त्योभन्दा धेरै तपाईँले खास खिच्नु पर्दैन नि त।
हो हो पर्दैन,
त्यसपछि एक्टरको एनर्जी पनि ड्रेन भएन। अब एउटै डायलग मैले 8 चोटि बोल्नु पऱ्यो भने त म पनि इरिटेट हुन्छु होला सायद होइन।
भएन। हो
अनि कहिलेकाहीँ चाहिँ अब टेक्निकल चिजहरू नमिल्ने, पहिला सुरु होमवर्क गरेको अलिक नमिल्ने, लोकेसन अन ग्राउन्ड होमवर्क नमिल्ने, प्रि प्रडक्सन काम अलिकति नमिल्ने, यस्तोहरू भयो भने पनि I think अलिकति डिले हुन्छ क्या। तर हामीले चाहिँ I feel like touch wood होइन, टच गोल्ड या त वुड छैन, वुड रहेछ। हामीले प्रीको काममा होइन, अब हरेक चिज सानोभन्दा सानो प्रपदेखि सानोभन्दा सानो लोकेसनमा चाहिने रिक्वायरमेन्टदेखि यो सबै चिजमा चाहिँ अगाडिबाट एकदमै काम गऱ्यौँ कि।
हो
सो खालि के भयो, सेटमा गइसकेपछि सुट गर्ने बाहेक अरू प्रेसर भएन नि त, ठाउँको ठाउँ यो खोजेर ल्याऊ, ठाउँको ठाउँ यो चाहियो, त्यस्तो माहौलले पनि अलिकति एनर्जी ड्रेन हुन्छ होइन, त्यसलाई अलिकति अभोइड गर्न खोज्यौँ।
हो
अनि मेन कुरा मैले भने जस्तो एउटा तपाईँसँग क्ल्यारिटी छ र एउटा क्लियर भिजन छ तपाईँलाई के चाहिन्छ, तपाईँ त्योभन्दा धेरै खिच्नुहुन्न क्या आफ्टर that.
हो
अनि त्यो हुने बित्तिकै तपाईँले दिनमा 5-7वटा सिन त इजिली 18-20 घन्टा भनेको धेरै समय हो कि एउटा दिनमा।
हो।
सो त्यसलाई राम्रोसँग युटिलाइज गर्नु सक्नुभयो भने चाहिँ I think त्यस्तो गाह्रो हुँदैन जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि तपाईँहरूको रफ्तार र अहिलेको बालेन सरकारको रफ्तार चाहिँ मिले जस्तो छ।
मेरो जस्तो तपाईँलाई म एउटा बिगेस्ट कोइन्सिडेन्स भन्छु होइन, अब बालेन सरकारले जुन सबैजनाले जुन ओथ लिनुभयो नि 13 गते रामनवमीमा, मेरो फिल्म पनि रामनवमीबाट फ्लोरमा गएको के।
हो ए हो र?
तर मैले धेरै अगाडि घोषणा गरिसकेको थिएँ, किनभने हाम्रो त उताबाट इन्डियाबाट टिम आउनु पऱ्यो होइन।
अँ अँ
अनि के गर्दा के गर्दा गर्दा पहिलो दिन त्यही त हो नि। अनि फेरि हाम्रो फर्स्ट डेको स्केड्युल नै पोखरामा थियो कि, हामी यहाँबाट सबै टिम पोखरा गएर के के गरेर मेसो मिलाउँदा मिलाउँदा हाम्रो सुटिङ पनि यस्तै 12 12:30तिरै भएको थियो कि, उहाँले ओथ ल्याए जस्तै भएको थियो कि।
हो।
अनि हामीले यो सेटमा अलिकति जोक त नभनौँ कि अब एउटा नयाँ नेपाल भनेको छ, यस्तो इम्प्रेसिभ क्याबिनेट मिनिस्टर्स आउनु भएको छ, आज ओथ लिँदै हुनुहुन्छ, म पनि एउटा नयाँ निर्मात्री फ्लोरमा आउँदैछु, मैले पनि यही दिन यही गते यही बार यति नै समयतिर गर्छु, केही तहल्का त मैले पनि पिट्छु कि जस्तो मनमा नै चाहिँ एउटा फिल चाहिँ भएको थियो आफूलाई।
हो।
यो चाहिँ म ढाँट्दिनँ, यो चाहिँ मलाई फिल भएको थियो।
यो सरकारमा आशा चाहिँ के राख्नु भएको छ? विशेष गरी हुन्छ नि कलाकारै आज देशको प्रधानमन्त्री बन्नु भएको छ, तपाईँ पनि कलाकारै हुनुहुन्छ, आशा के राख्नु भएको छ?
आशा त डेफिनेटली मलाई मात्र होइन, I think समग्र सबै नेपालीहरूलाई छ अहिलेको टाइममा चाहिँ। यो आशा कहाँबाट आयो भने केही पनि नगरेको सरकार देख्दा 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 नि बेयर मिनिमम काम पनि कसैले गरिदियो भने अहिलेको टाइममा त्यो भगवान् सरै हुन्छ क्या अहिले। किन हामी नेपालीहरूले यति दुःख भोगिसक्यौँ, सानोभन्दा सानो कुरामा पनि आफूले भनेको नलाग्दा नलाग्दा त्यो सानो कुरा मात्रै पनि अहिले सल्भ भयो भने मान्छेको आँखामा ऊ भगवान् सर नै हुन्छ, किन दुःख पाएको छ नि त जनताले। सो अहिलेको यो सरकारले आफूले गर्नुपर्ने काम मात्रै पनि मजाले गरिदियो भने पनि उहाँले एकदमै वाहवाही पाउनुहुन्छ डेफिनेटली। र 5 वर्ष मात्रै होइन, सायद 25 वर्षकै सरकार उहाँहरूकै हुन्छ होला, उहाँले काम गर्नुभयो भने राम्रोसँग।
अबको यो सरकार 25 वर्षसम्म टिक्ने लगभग पक्का जस्तै देख्नु भएको छ है?
अहिलेको रफ्तार हेर्दाखेरि जुन प्रकारले उहाँहरूले काम गर्दै हुनुहुन्छ, जुन प्रकारको जोस जाँगर एनर्जी छ, जुन प्रकारको लेभलमा उहाँहरू एजुकेटेड हुनुहुन्छ र साँच्चै नै देशको हितको लागि काम गर्दै हुनुहुन्छ, यो रफ्तारमा ब्रेक आएन, उहाँहरूको इन्टरनल मामलामा तलमाथि भएन र उहाँहरूले साँच्चै नै एक फोर्सको साथमा देश अगाडि बढाउने हो भने सायद उहाँहरूलाई लामो समयसम्म हल्लाउन त सकिँदैन होला मेरो विचारमा।
अब के आशा राख्नु भएको छ यो सरकारबाट?
के छ?
हुन्छ नि कलाकारै भएको नाताले कलाकारिताको लागि के आशा राख्नु भएको छ?
डेफिनेटली पनि एउटा राम्रो सरकार आउने बित्तिकै मान्छेले फर्स्टमा सोध्छ नि त, बेसिक इन्फ्रास्ट्रक्चर भन्यो, हेल्थ, एजुकेसन, यो सबै त सुध्रिन्छ सुध्रिन्छ होइन, तर एउटा राम्रो सरकार हुने बित्तिकै अरू धेरै डिपार्टमेन्ट पनि सुध्रिन्छ कि कतै न कतैबाट हाम्रो फिल्म लाइनलाई पनि यसले असर गर्छ क्या।
हो। सुध्रिन्छ।
मेबी अब फिल्ममा पनि पढे लेखेको मान्छेहरू आउनुहुन्छ, बालेनजी आफै नै एउटा ऱ्यापर हुनुहुन्छ, हाम्रो सुदनजी आफै नै एउटा म्युजिकमा इन्ट्रेस्टेड, उहाँ पहिला डिजे हुनुहुन्थ्यो होइन।
हो। हो। हो।
सो यसरी नै फिल्म लाइनलाई, कलाकारितालाई बुझेको मान्छेहरू र अरू पनि जति पनि क्याबिनेट मिनिस्टर हुनुहुन्छ, यङ हुनुहुन्छ, प्रायः सबैजना थर्टिजमा हुनुहुन्छ।
हो। हो।
सो which means उहाँहरूले कला, संस्कृति, म्युजिक यिनीहरूलाई पनि प्राथमिकता दिनुहुन्छ र बुझ्नुहुन्छ। सो त्यसले गर्दाखेरि डेफिनेटली चेन्ज चाहिँ हाम्रो फिल्डमा पनि आउँछ र सकारात्मक चेन्ज नै आउँछ, यो कुरामा चाहिँ म विश्वस्त नै छु।
हो।
जस्तो प्रियंकाजी, अहिले पछिल्लो समय बालेन सरकारले सम्पत्ति शुद्धिकरण गरेपछि अहिले सामाजिक सञ्जाल सबै सुनमय भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। अब यसलाई म कसरी हेर्छु भने कुनै पनि व्यक्तिको नितान्त धन सम्पत्ति हुनु भनेको पाप होइन कि, त्यसलाई नै एउटा पापको रूपमा लिन मिलेन, या अब त्यो सम्पत्ति भयो भन्दैमा ऊ नराम्रो मान्छे हुँदैन। अझ मलाई त एकदमै राम्रो के लाग्यो भने उहाँहरूले भर्खर क्याबिनेट लिँदै गर्दा चाहिँ हामीसँग यति यति सम्पत्ति छ है भनेर पहिला देखाउँदाखेरि चाहिँ एउटा क्ल्यारिटी हामीले पाउँछौँ कि ए उहाँहरू त खानदानी हुनुहुँदो रहेछ, राम्रो खानदानबाट आउनु भएको रहेछ, यति जग्गा छ, यति सम्पत्ति छ भने त्यो हुनु पाप होइन नि त।
हो। हो।
भोलि मेरो फिल्मले मानौ 300 करोड कमाएर कमाइहाल्नुहोस् है भगवान् है, कमायो भने त भोलि मलाई मान्छेले तैँले किन यत्रो पैसा कमाइस् त भन्न मिलेन नि त, मैले कर्म गरेर दुःख गरेर कमाएको हो नि त।
मिलन। हो।
सो उहाँहरूले आफ्नो परिवारमा उहाँहरूको बाउबाजेले कमाउनु भएको थियो होला, कसैको जग्गा थियो होला, सो त्यो कुरामा उहाँको पछि खनिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने सम्पत्ति कमाउनु नराम्रो होइन, भ्रष्टाचार गरेर कमाउनु चाहिँ नराम्रो हो। सो पहिल्यै उहाँहरूले यो खुलेर भन्दाखेरि चाहिँ थाहा भयो नि त, आफू आफूले बोकेर आउनु भएको रहेछ नि त, पाखुरामा दम रहेछ नि। सो सायद मलाई चाहिँ एउटा के पनि आनन्द आयो भने यस्तो मजबुत आफूमा सम्पन्न सरकार, यिनीहरूले त भ्रष्टाचार गर्दैन, कसैले पनि गर्दैन
भ्रष्टाचार अन्त्य हुन्छ अब।
हुन्छ, किन उहाँलाई चाहिँदै चाहिँदैन।
हो।
उहाँहरूको सुन देखेर मैले भएको छु 190 तोला, 200 तोला, 300 तोला, यस्तोहरूले भ्रष्टाचार गर्दैन हजुर, उहाँहरू सम्पन्न हुनुहुन्छ सबैजना।
कतिपयले चाहिँ नि यो कहाँबाट यत्रो आयो बालेन सरकार, कहाँबाट यति धनपति भयो भन्ने खालको आलोचना पनि गर्नुहुन्छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यति मात्रै बुझ्नु पऱ्यो कि जहाँबाट आए पनि सरकारको पैसा होइन त्यो, त्यति भयो भने पुग्यो कि जहाँबाट आए पनि भ्रष्टाचार गरेर देशलाई लुटेर आएको पैसा होइन त्यो। किन उहाँहरू सबैजना पहिलोपल्ट मन्त्रीमण्डलमा बस्नु भएको छ, आउने बित्तिकै दसौँ दिनमा त 200 तोला सुन त कमाउन सकिँदैन होला। सो उहाँहरूले जहाँबाट कमाए पनि त्यो उहाँहरूले नितान्त आफ्नो तरिकाले कमाउनु भएको हो र मान्छेले दुःख गरेर पैसा कमाउन, स्ट्याटस कमाउन, नाम कमाउन चाहिँ पाइन्छ है, त्यो चाहिँ गलत हुँदैन कहिले पनि।
अन्तिममा दर्शकहरूले चाहनु होला यत्रो सुनको कुरा भयो, प्रियंकासँग चाहिँ कति छ होला अहिले भन्ने हुनसक्छ, कति छ?
सुन, म एकदम सुन प्रेमी होइन हजुर होइन, म भनिदिन्छु मलाई बरु जुत्ताहरू, ब्यागहरू, मेकअपहरू मनपर्छ। मलाई सुन पहिलादेखि नै एकदम पहेँलो लाग्ने के, कस्तो पहेँलो मलाई त सुहाउँदैन होला जस्तो लाग्थेँ म। तपाईँहरूले पनि याद गर्नुभयो होला, कहिले पनि कुनै पनि इभेन्टमा ढकमक्क सुन लाएर म कहिले आउँदिनँ। मसँग खासै सुन पनि छैन, बिहामा अलिअलि जोडेको हो, जुन मामु बाबाले सासु आमाले र मामुले दिनुभएको त्यो छ, त्यो एउटा पुर्खौली सम्पत्ति जस्तो मेरो रूपमा छ। तर म एकदम सुनमा इन्ट्रेस्टेड मान्छे चाहिँ होइन, मलाई बरु डायमन्ड चाहिँ मनपर्छ, डायमन्ड धेरै लाउँछु, सुनमा खासै इन्ट्रेस्टेड छैन।
अन्तिममा जस्तो अहिले युवाहरूलाई संसद भवनमा देखेका छौँ, सांसदहरू हुनुहुन्छ नि, उहाँहरू देख्दा चाहिँ कस्तो लाग्छ? युवा जो देश बनाउनको लागि आउनु भएको छ, संसदका रमाइला भिडियोहरू पनि आउँछन्, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम बवाल लागिरहेछ मलाई त। एकदम बवाल किन लागिरहेछ भने हो यो कुरा म नाइ भन्दिनँ कि देश चलाउनको लागि एउटा एक्सपिरियन्स चाहिन्छ, देश चलाउनुको लागि एक्सपिरियन्स व्यक्तित्वहरू चाहिन्छ, तर त्यो पनि हुनुहुन्छ क्या हाम्रो क्याबिनेटमा।
चाहिन्छ।
तर at the same time young blood पनि चाहिन्छ क्या, जसले चाहिँ देशलाई एउटा यस्तो नेतृत्व गरोस्।
हो
के चाहिरहेछ त हामीलाई अहिले, कसरी हामी देशलाई विकास गर्न सक्छौँ त? यङ हुँदैमा तपाईँ इन्केपेबल हो भन्ने चाहिँ हुँदैन क्या, यङ हुने बित्तिकै तपाईँले सक्नुहुन्न भन्ने चाहिँ होइन। एकचोटि गर्न दिनुहोस् न। जतिखेर पनि म सुनिरहेको हुन्छु ए यङ छ, केही एक्सपिरियन्स छैन, केही छैन भन्दा एक्सपिरियन्स भएकोले चाहिँ के चाहिँ नाप्यो त, केही त गर्न सकेन नि त।
हो हो
सो एकचोटि एक्सपिरियन्स नभएकोलाई चान्स दिउँ, हामीले त जसलाई पनि चान्स मात्र त दिइरहेको हो अहिलेसम्म। सो एकचोटि यो यस्तो टोलीलाई चान्स दिउँ जसले हामीलाई यति सपना देखाउनु भएको छ, यति आशा देखाउनु भएको छ कि फर्स्ट टाइम म यसरी इन्भल्भ भएँ पोलिटिक्समा, म पनि पहिला पहिला ए जेसुकै होस् भन्ने खालेकोमा पुगिसकेको थिएँ, तर फर्स्ट टाइम म जस्तो मान्छे र म मात्र होइन अधिकांश अहिलेको यङ जेनेरेसनलाई चाहिँ होइन पोलिटिक्समा इन्ट्रेस्ट हुनुपर्छ, आफ्नो देश आफैले बनाउनुपर्छ भने यो एउटा माहौल बनाइदिएको नै अहिलेको टाइममा राष्ट्रपाले हो क्या अनेस्टली।
हो हो।
सो यो निरन्तर गइरह्यो र उहाँले राम्रो काम गर्नुभयो भने त आखिर हामी सबैलाई देशको प्रगति र विकास नै चाहिएको हो नि त।
अन्तिममा के भन्नुहुन्छ फिल्मलाई लिएर?
जस्तै पछिल्लो समय रवि लामिछानेलाई त्यागी नेता भनेर पनि भन्छ नि, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर,
रवि लामिछाने कस्तो लाग्छ?
होइन सबैजनाको I think आफ्नो भूमिका हुन्छ आफ्नो पार्टीमा होइन। अब उहाँले आफ्नो अहिले उहाँको कति धेरै अनगोइङ केसेसहरू अझै पनि चलिरहेको छ र अगाडिदेखि नै मैले यो विषयमा उहाँसँग मैले कहिले कुराकानी गरेको छैन, तर सुनेको अनुसार चाहिँ उहाँले देश बन्नुपर्छ, उहाँको जहिले पनि म पावरमा आए नआए पनि देश बन्नुपर्छ भन्ने खालेको उहाँको जहिले पनि त्यो भिजन थियो। सो त्यही भिजन देखिरहेको छु र साँच्चै भन्नुपर्दाखेरि एउटा राम्रो लिडरको भिजन त्यही हुनुपर्छ क्या, म पावरमा आउँ, मैले गरौँ, मैले खाउँ होइन कि देश चाहिँ बनोस् भन्ने खालेको भिजन हुनुपर्छ।
अन्तिममा चलचित्रलाई लिएर के भन्नुहुन्छ? भदौमा आउँदैछ।
अब यही के अरे बालेन सरकार जस्तै ट्विस्ट एन्ड टर्न होइन, सस्पेन्सवाला हुनेवाला छ नि त।
हजुर, एकदम भने नि मैले 20 वर्ष आफूले जति सिकेँ, 20 वर्षै म एज अ एक्ट्रेस त होइन, तर म मिस टिन भएर मैले यो एन्टरटेनमेन्ट सेक्टरमा काम गरेको चाहिँ म 2005देखि हो र अहिले 2026मा हामी छिर्दा मैले 20औँ वर्ष सकाएर म 21औँ वर्षमा छिरेको छु।
हो हो
त्यो 20 वर्ष मैले जति सिकेँ, मैले जति भोगेँ र मैले जति कमाएको छु त्यो सबैलाई नै आफ्नै रीतिने गरी खनाइदिएको छु क्या यो मुभीमा चाहिँ। भन्नुको मतलब सकारात्मक वेमा कि होइन नेपाली फिल्म यस्तो हुनुपर्ने रहेछ, दर्शकलाई यस्तो चाहिएको रहेछ, म यो वेमा आउँछु भन्ने खालेको सोच राखेर चाहिँ मैले पुरै नै खनाइदिएको छु कि जति आफूले बटुलेको थिएँ 20 वर्षमा।
हो।
सो त्यो मेहनत सायद दर्शकले देख्नुहुन्छ र जुन प्रकारको टपिक लिएर मुभी बनाएको छु त्यो एन्टरटेनिङ छ। I think त्यसले अलिकति बजार त तताउँछ जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you so much हजुर, thank you.
हस्, thank you, शुभकामना। हस्, thank.